अहिले रातको लगभग 11 बजेर 22 मिनट गएको छ। मेरो मोबाइलमा एउटा नोटिफिकेसन आयो, अर्थक्वेक नोटिफिकेसन अलर्ट भनेर, जुन चाहिँ यो भुटानको यो के भन्ने ठाउँ, यो पुनाखा भन्ने ठाउँमा गएको रहेछ। 5.3 म्याग्निट्युडको भूकम्प गएको रहेछ। यो झापामा पनि हल्का धक्का महसुस भयो। यो एन्ड्रोइडले चाहिँ रियल टाइममा यो अलर्ट दिँदो रहेछ। एकदमै म चाहिँ थ्याङ्कफुल भएँ। ठ्याक्कै अलर्ट आउने बित्तिकै हल्का धक्का महसुस भएको क्या, त्यो सँगसँगै लगभग अलमोस्ट सँगै रहेछ। यो अन गर्नु होला तपाईँहरूले पनि आफ्नो मोबाइलमा, सबै एन्ड्रोइड फोनमा यो हुन्छ, तपाईँले अन गर्न सक्नुहुन्छ। जुन अन गर्नको लागि चाहिँ तपाईँले एन्ड्रोइड फोनको सेटिङमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ सेफ्टी एन्ड इमर्जेन्सी हुन्छ। त्यहाँ तल जानुहोस्, त्यहाँ अर्थक्वेक अलर्ट भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई अन गरिदिनुहोस्। यो अन गरिसकेपछि चाहिँ अर्थक्वेकहरू आउनु भन्दा अगाडि नै तपाईँलाई नोटिस हुन्छ, जसको लागि चाहिँ जिपिएस र लोकेसन पनि त्यसलाई दिनुपर्छ। जिपिएस र तपाईँको मोबाइलमा डेटा र वाइफाई चाहिँ अन हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले सबभन्दा चाँडै त्यो अलर्ट पाउनुहुनेछ। Thank you.
Hello everyone, सेवा अनि नमस्ते। हिजो भूकम्प कस कस थाहा पाउनुभयो? म चाहिँ रेगुलर मेरो भिडियो एडिटिङ र थम्बनेलको काम गर्दै थिएँ। सुरुमा मोबाइलमा नोटिफिकेसन आयो अर्थक्वेक अलर्ट भनेर। त्यसको एकैछिनमा ड्याङ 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 अलिअलि ड्याङ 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 के भन्नु सर हल्लायो, हल्का हल्लायो। त्यो चाहिँ भुटानको कुन ठाउँमा हो, भुटानमा 5.3 करिब म्याग्निट्युडको भूकम्प आएको रहेछ। यो झापा लगायत इन्डिया, चाइना, बङ्गलादेश धेरैवटा कन्ट्रीलाई हल्लायो हल्का। मेरो चाहिँ एक्सपिरियन्स त्यो भयो। अनि त्यसरी यो एन्ड्रोइडमा चाहिँ अलर्ट आउँदो रहेछ क्या सुरुमा, जसले चाहिँ हेल्प गर्नु मद्दत गर्दो रहेछ। ल अब चाहिँ हामी आज मन्डे हो, त्यस्तो छैन, मन्डे बिर्तामोड बन्द, तर हाम्रो पसल त खुल्छ, त्यही भएर हामी जाँदैछौँ।
ल बाई बाई
नानीहरूलाई स्कुल छुट्यो। सोमिन के छ?
बाई बाई गर्।
भुइँचालो थाहा पायो?
स्कुल हिँडेको भन्।
भुइँचालो आएको थाहा पाएनौ? हिजो राति भुइँचालो आयो त। भुइँचालो भनेर थाहा छ तिमीलाई? थाहा छैन? भुइँचालो भनेको नि यस्तो हल्लिन्छ पो त आफै।
जमिन हल्लिन्छ, तिमी कुद्छौ नि।
तिमीलाई थाहा छ अर्थक्वेक भनेको?
सोबिना मामा के भन्दै हुन्छ उता हेर।
हजुर।
अर्थक्वेक भनेको थाहा छ?
अर्को।
अर्थक्वेक भुइँचालो थाहा छैन?
थाहा छ।
के हो?
भइचालो हाँसेको।
पढेन अर्थक्वेक भनेको के हो भनेर?
हावाहुरी आएको।
हावाहुरी होइन। ल अब चाहिँ हामी जान्छौँ। नानीहरूलाई थाहा नै रहेन रहेछ अर्थक्वेकको बारेमा। ठिकै छ, बाई बाई।
ल फाइनल्ली पसलमा पनि आइयो, सबै कामहरू सकियो। आज मन्डे अलिक खाली नै हुन्छ, त्यस्तो लोड हुँदैन। तपाईँलाई म के देखाउन गइरहेको थिएँ भने म टिकटक भिडियोहरू पनि बनाउँछु क्या पसलको लागि। हिजो मैले 4 बजीतिर हालेको थिएँ, जसमा चाहिँ अहिले हेर्दाखेरि 230K आइसकेछ है भ्युज। हेर्नु है त्यसमा इन्ट्रेस्टिङ हेर्नु है त्यसमा इन्ट्रेस्टिङ, त्यसमा चाहिँ दामी दामी कमेन्टहरू आइरहेको छ क्या। त्यहाँ मेस्सी र रोनाल्डोको भिडियो हालेको थिएँ मैले, यङ चोइस भन्ने एकाउन्ट छ टिकटकमा। खुल्दैछ बिस्तारै, हेर्नु है। हाम्रो पसलको टिकटक एकाउन्ट चाहिँ यो श्री यङ चोइस भनेर छ, 4205 अहिलेसम्मको फलोवर्स। अनि यहाँ हिजो हामीले हालेको थियौँ, यो फुटबलको बारेमा हालेको थियौँ क्या, एउटा यो जर्सी छ भन्ने टाइपको। यसको कमेन्ट हेरौँ है त, कमेन्ट सेक्सन हेरौँ। सेम मेरो सोच अरे क्या, अनि त्यसमा रिप्लाई आएछ, सोच मात्र भएर हुँदैन, स्टार बनाउन वर्ल्ड कप जित्न पर्छ रोनाल्डोलाई अरे। अनि त्यस्तै अब यता छ अनि बहिनी अरे, अनि रोनाल्डोको यो हाम्रो अर्जेन्टिनाको जर्सी लगाएको, इम्पोसिबल अरे, same Messi A level comedy of the football season. यहाँ के छ अर्को एउटा इन्ट्रेस्टिङ छ, अब एउटा वे हो स्टार देखाउने रोनाल्डो फ्यानले अरे, के भयो त। अनि त्यस्तै छ अर्को के छ, कहाँबाट त्यहाँ पुग्यौ अरे वुमन्स अरे। यो चाहिँ हाम्रो टिकटक एकाउन्टमा बनाएको यो भिडियोमा आएको कमेन्टहरू हो। अब मेस्सी र रोनाल्डोको त राइभलरी पहिलेदेखि हो, धेरै पहिलादेखिको हो। अब मेस्सीको फ्यान हुने रोनाल्डोको नहुने हो कि दुइटैलाई मन पराउन नपाउने हो कि के हो, त्यो चाहिँ मलाई I don't know. तर मलाई चाहिँ दुइटै मनपर्छ। म चाहिँ जर्मनीको फ्यान हो, तर पनि मलाई मेसी पनि मनपर्छ, रोनाल्डो पनि मनपर्छ। अब त्यस्तो ऊ त छैन, दुइटै मनपर्छ। मेसी रोनाल्डो भनेर मलाई चाहिँ हुँदैन, मलाई दुइटै मनपर्छ, अर्जेन्टिना पनि मनपर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै अस्ति 2018को वर्ल्ड कप फाइनलमा फ्रान्स र क्रोएसियाको भएको थियो, त्यतिखेर चाहिँ मलाई चाहिँ कमजोर टिमै छान्न मन लागेको थियो क्या, क्रोएसियाले जित्दो जस्तो लागेको थियो, किनभने अलरेडी फ्रान्सले दुई जितिसकेको थियो। त्यही भएर म चाहिँ क्रोएसियाको टिममा थिएँ, फ्रान्सको उसमा थिएँ, अगेन्स्टमा थिएँ। बिर्तामोडमा चाहिँ वर्ल्ड कप, फुटबल वर्ल्ड कप खतरा लागेछ। यहाँ हाम्रो पसलमा एउटा दाजु आउनुभयो, उहाँलाई चाहिँ 5वटा अर्जेन्टिनाको जर्सी अनि एउटा चाहिँ पोर्तुगलको जर्सी अनि आफ्नो लागि चाहिँ ब्राजिलको जर्सी किनेर लगिसक्नु भएको छ। लगभग 7वटा जर्सी लानुभयो उहाँले, खतरा। अब चाहिँ जर्सी पुरै वर्ल्ड कप लागिसकेको छ बिर्तामोडमा चाहिँ। भोक लाग्यो, अब हामी चाहिँ अहिले झोल मोमो खानको लागि आएको छौँ। यहाँ छौँ हाम्रो साथीभाइ इष्टमित्र, यहाँ ठ्याक्क उमा, निशान, बिट्टु ठ्याक्क होइन आएको छौँ। अब झोल मोमो खान्छु, भोक लाग्यो क्या, हल्का भोक। साँझको बेला अब भोक त लागिहाल्छ नि, घर जाने बेला भयो थियो, र पनि ठिकै छ। अब यहाँ झोल मोमो मिठो पाउँछ अरे, त्यही भएर हामी खाएर जान्छौँ झोल मोमो। मैले चाहिँ बफ मगाएको छु, साथीहरू चाहिँ बफ खानुहुन्न, त्यही भएर चिकनमा मगाउनु भएको छ। अब खाउँ कस्तो छ टेस्ट लिउँ।
नास्ताको सामान त्यहाँ छैन क्या।
के गर्नु अरे, हाम्रो यहाँ बिजनेस प्लानिङ हुँदैछ।
स्टार्ट हुन साथै हुन आँटेछ, अनि त्यही भएर हामी एउटा रेस्टुरेन्ट खोलौँ कि भनेर यसो साथीभाइ मिलेर गरौँ भनेको।
भन न।
अब हेरौँ,
बिर्तामोडको कृष्ण हल चाहिँ होइन फेरि रिस्टार्ट हुन आँटेछ।
रिस्टार्ट हुन आँटेछ होइन,
अब हामी दुईजना मिलेर एउटा त्यहाँ रेस्टुरेन्ट गर्ने भन्ने सोच गर्दैछौँ।
पार्टनरमा यस्तो रेस्टुरेन्ट गरौँ राम्रो हुन्छ जस्तो लागिरहेछ होइन।
ठिकै छ, गरौँ न। अनि कृष्ण हलमा त धेरै मेमोरिज, मैले दर्पण छाया हेरेको क्या सबभन्दा सुरुमा फिल्म।
होइन, मलाई पनि यो अब त्यो रिस्टार्ट भएपछि चल्छ है, तर किनकि नर्मल मान्छेले त फिल्म हेर्न छोडिसक्यो लगभग।
चल्छ चल्छ,
अब लगभग कृष्णहरू चालु भएपछि अब त्यही प्राइस अब पहिला जति नै छ, यो 70, 80, 100 जतिको छ भने नि चल्छ फेरि। तर
चल्छ चल्छ। ल ठिक छ, हामी बिजनेस प्लानिङ पनि गर्दैछौँ।
अनि हामी पनि बिजनेस प्लान अब यसो हुन्छ कि बा
गर्नुपर्छ। हाम्रो टोली चाहिँ यहाँ मोमोको प्रतीक्षामा बसेर एकछिन बाहिर पनि गफ दिएर आइयो। यहाँ प्रतीक्षा हुँदैछ, मोमोको प्रतीक्षा हुँदैछ। अब मोमो आउन अलमोस्ट रेडी भइसकेको छ जस्तो लाग्यो। उहाँ सर्भ हुँदैछ मोमो। अब मोमो खान्छौँ हामी एकछिन, अनि त्यसपछि कुरा गरौँला आएपछि। ल हाम्रो मोमो पनि आयो, बक्स। निशान के खान आएको? निशान के खान आउनुभएको? मोमो खाने? मोमो मिठो लाग्छ? के को मोमो? चिकन खान्छ। ओ गुड। ल हामी मोमो खाउँ ल मिलेर। हस्
ए यो मेरो
ल मैले चाहिँ स्टार्ट गरेँ। अब कस्तो रहेछ टेस्ट? झोलबाट स्टार्ट गरौँ। हुँदैछ, ठिक छ। रेकर्ड झोल दोस्रो, तेस्रो, अब एउटा मोमो ठिक्कको तातो झोलमा चिसो चिसो झोल, तातो मोमोमा चिसो चिसो झोल, नाइस। हल्का चिल्ली पनि हाल्नु, चिल्ली पेस्ट। म चाहिँ अलिक पिरै खान्छु, त्यही भएर पिरै हालौँ। यति खाँदा मर्दिनँ नि त, भोलि बिहान फेरि भोलि बिहान आतङ्क हुन्छ नि। दामी पिरो पिरो भएछ, म चाहिँ खाउँ ल अलिकति। म चाहिँ फेरि खोर्सानी थोरै खान्छु।
दामी भयो। यहाँ साथीले चाहिँ के खाने? यो चिकन फ्राई, चिकन हो, चिकन फ्राई राइस खानुहुन्छ। निसुले पनि चिकन स्टिम मोमो खाँदै हुन्छ। उहाँ के गरेर खानुभएको निसु? डग जसरी खाने हुन्छ त। मोमो त मिठो हुँदा हुँदै सकिसकेछ, अब दुईवटा बाँकी रहेछ।
लास्ट।
ल सक्यो मोमो पनि, अब घरतिर लाग्ने।